पार्वतीको श्रापले गर्दाखेरि यी चित्रकेतु नि यता अहिलेका वृत्रासुर बनेर आए असुरी योनिमा। तर एउटा कुरा के भने नि, भगवानको अनन्य यदि भक्त छ भने कसैले श्राप दियो भने त्यो श्रापद्वारा डराउँदैन नि। चित्रकेतुले भन्नुभयो प्रतिगृह्णामि ते शापम, त्यो श्रापद्वारा मलाई चिन्ता छैन, कुनै पनि चिन्ता छैन। भगवानको भक्त हो, केही भोग्नु छ त भोग्छ नि जान्छ, किन आफ्नो प्रारब्ध कर्म भोगिसकेपछि भगवानले स्वीकार गर्नुहुन्छ। शिवजीले के भन्नुहुन्छ भने नि, बडा वैष्णव स्वरूपको ज्ञान दिने वाला नै शिवजी हुनुहुन्छ। शिवजी नै परम वैष्णव हुनुहुन्छ। वैष्णवानाम यथा शम्भु पुराणानाम इदं तथा भात भनेको छ। वैष्णवले चल्ने कसरी हो, वैष्णवले कुन प्रकारले चल्ने इत्यादि सम्पूर्ण ज्ञान दिनेवाला धेरै जसो पद्म पुराणमा शिवजीले दिनुभएको छ। शिवजी भगवानका शरणागति भएका नारायणका भक्तदेखि साह्रै खुसी हुनुहुन्छ। हिजो पनि मैले भनेको थियो, कृतकृत्यो स्वं भद्रे वैष्णव्य भार्या त्वया, यो शिवजीको वचन। पार्वतीलाई वामदेव नामका ऋषिले आउनुभयो, दीक्षा दिनुभयो, पार्वती वैष्णवी हुनुभयो। त्यति बेला शिवजीले भन्नु, आहा पार्वती आए त तिमी वैष्णवी बन्यौ, शङ्खचक्र लगायो तिमीले, एउटा मर्यादालाई पालना गरेकी छौ, भगवान्को शरण गएकी छौ, वास्तविक गर्नुपर्ने आजदेखि तिमीले गर्यौ भनेर शिवजी बडा प्रसन्न हुनुभएको छ। त यहाँ के भन्नुहुन्छ भने शिवजीको वचन श्री रुद्र उवाच भनेको छ, नारायण परा सर्वे न कुतश्चन बिभ्यति, यो शिवजीको वचन। भगवानको शरणमा परेका नारायणका जो भक्त हुन्छन्, वैष्णव हुन्छन्, ती वैष्णव भक्तलाई सापै दिए पनि मतलब छैन, कराए पनि मतलब छैन, डाँटेर नारायण भन्छ भने जिस्क्याए पनि मतलब छैन, आनन्दले बसेका छन्, भगवानको नाम लिएका छन्, उनीहरूलाई कुनै प्रकारको चिन्ता हुँदैन। हेर पार्वती भएन, शिवजीले पार्वतीसँग कुरा गर्नुभयो, यो भागवतको कुरा। नाहं विरिञ्चो न कुमार नारद न ब्रह्मपुत्रा मुनय सुरेशा विदाम यस्य हितमं समांसका तत्स्वरूपं पृथकी समानिन। अनि के भन्छ शिवजी भन्ने नि, हेर्नुहोस्, न कुमार नारद विरिञ्ची ब्रह्मा, ब्रह्माजीका पुत्रहरू भए अन्य, हेर उनीहरूलाई पनि नि वैष्णव भएर नि साह्रै पर्छ नि धेरै भित्रको कुरा बुझ्न। तर यहाँहरू वैष्णव हुनुहुन्छ, मन राम्ररी गर्नुहुन्छ, बुझ्नुहुन्छ, तर जोसुकैले वैष्णवको कुरा बुझ्न नि सक्दैन, म पनि हत्त बुझ्न सक्दिनँ भन्नुहुन्छ। यहीँ भन्नु नाहं विरिञ्च भन्नु छ। त्यस कारणले गर्दाखेरि भगवान् श्रीमन्नारायणका शरण परेका भक्तहरूले, भगवानका भक्तहरूले कहिल्यै पनि डराउँदैनन्। पार्वती बुझ्यौ? अब त यति प्रश्न आनन्द लिन्छ। अनि के भन्नु अन्तिममा, वृत्र इत्यादि ख्यातो ज्ञान विज्ञान संयुक्त। जो वृत्रासुर थिए नि, वृत्रासुर चित्रकेतु यता पहिलो जन्ममा पुरा वैष्णव थिए। यी वैष्णवलाई पार्वतीले श्राप दिएको हुनाले श्राप त भोग्नुपर्छ, दण्ड त। यता असुरी योनिमा गए भने वृत्रासुर बने। वृत्रासुर बने तापनि उनलाई चिन्ता भएन, भगवानको कृपा भनौँ, अन्तिममा यिनको नि उद्धार भयो। नराम्रो कर्म गऱ्यो भने वैष्णवले दण्ड पाउँछ, दण्ड नपाउने होइन, तर यो निश्चित छ कि शास्त्रले भन्दछ, के भन्छ, मसाने म्रियते यदि प्रयागे यागति प्रोक्ता सागति तस्य निश्चिता। मसानी घाटमा गएर शरीर छाड्छ भने पनि प्रयागमा शरीर छाड्दाखेरि जो मुक्ति पाउँदछ त्यो मुक्ति वैष्णवले जहाँ कहीँ पनि मसान घाट होस् कि म्लेच्छ देश हो कि जहाँसुकै होस्, कहीँ पनि शरीर छुटोस्, त्यो जीवात्माको उद्धार त्यहाँ भगवानले गर्नुहुन्छ, यसमा कुनै प्रकारको चिन्ता छैन। तर वैष्णवत्व हुनु पऱ्यो नि, आफूमा वैष्णवता हुनु पऱ्यो। त वैष्णव र वैष्णवतामा धेरै भिन्नता पर्छ नि। वैष्णव भन्दा चाहिँ अलिकति बाहिर बाहिर एकछिन नि होइन फलाना आउँदैछन् कि त्यो वैष्णव यसो मन्दिर बनाउन घरमा छटछट्ट बनाइहाल्छ, तयार गरिहाल्छ, झस्स पस्यो भने। वैष्णवता छ भने चाहिँ सधैँभरि उसलाई आत्तिनु पर्दैन, जहिले घरमा कोही आए पनि उसलाई आत्तिनु पर्दैन, झाडु पनि पक्रिनु पर्दैन, तुरन्त मन्दिरतिर के कसरी भन्नु पर्दैन, सधैँभरि एकै नाश हुन्छ। वैष्णवता ल्याउनु पर्यो, वैष्णवत्व आउनु पर्यो। त्यस कारणले भगवान्का भक्त कहिले पनि डराउँदैन भन्नुभयो। अगाडि गएर दिति र कश्यपको संवाद। दितिले के गर्नुभयो भने एकबार एउटा व्रत गर्नुभयो। कस्तो व्रत गर्नुभयो भने नि, अब म यस्तो व्रत गर्नु पर्यो, इन्द्रलाई मार्ने एउटा पुत्र पैदा गर्ने भनेर सम्झ्यो र व्रत गर्न लाग्नुभयो।
कसैले कसैलाई मार्छु भनेर व्रत गर्छ नि त्यो व्रत कहिले पनि पुरा हुँदैन। व्रत गर्नुभयो एक महिनाको व्रत। अब व्रतमा विभिन्न प्रकारका नियमहरू हुन्छन्, नियम आचरणको पालना गर्नुपर्ने हुन्छ। एक बार के भएछ भने दिति व्रत गरेर बस्नुभएको, इन्द्र महाराजले चाल पाउनु भएछ, यी आमा व्रत गर्दै हुँदो रहेछ, मलाई मार्नको अर्को पुत्र पैदा गर्ने अरे, म सेवा गर्नुपर्ने, इन्द्र महाराज सेवा गर्न बस्नुभयो। अब यसो पानी ल्याइदिने, आगो जोडिदिने, विभिन्न प्रकारको सेवा गर्न लाग्नुभयो। अनि एक दिन दिदीलाई बडा थकावट नि हेर्न उठ्न गाह्रो परिरहेको छ, बस्दा बस्दा दिन चार दिन भयो उठ्नु पर्छ, बस्नु नि गाह्रो हुन्छ, घुँडा दुख्छन् त्यहाँ माथिबाट, त्यहाँ माथि एक छाक खान दिनु छ, त्यो पनि पिँडालु सिमल उसिन खान दिनु, झन् अझै घाँटी सुक्थ्यो, यहाँ त केही खान पाइँदैछ कति, कस्तो साह्रो पर्छ अनुसरण गर्नु लागि। अब त्यस्तै अब यसो प्रसाद लिएर बसेकी दिदी साँझ साँझ परेको बेला भएको रहेछ, शरीर थाकेको फुस आइहाल्छ क्या उम्नी। अनि निदान लागिहाल्नु भएछ। इन्द्रले चाल पाउनु, आमाले नि आमाले यस्तो व्रत गरिदिन्छ, मलाई मार्नको अर्को पुत्र पैदा गर्ने भनेर मौका यति बेरै हो। इन्द्र महाराज योगी हुनुहुन्थ्यो, योगी योग बलद्वारा सट्ट गर्भमा प्रवेश गर्नुभयो, भित्रको गर्भ त काटिदिनु भयो, च्वाट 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 7 टुक्रा बनाइदिनु भयो। अनि त्यो 7 टुक्रा पनि पहिलोको टुक्रालाई फेरि 7 बनाइदिनु गर्दाखेरि 7 टुक्रालाई फेरि 7 7 गर्दा कति भयो? हो कति भयो गन्ती गर्नु होला? हो 49 मरुदगण। हेर्नुहोस्, व्रत कसैलाई मार्नको लागि व्रत गऱ्यो भने त्यो व्रत कहिले पनि पुरा हुँदैन, त्यसैले कहिले पनि त्यस्तो व्रत गर्नु हुँदैन। अब यो समाधानको लागि उता अदितिले व्रत गर्नुहुन्छ फेरि, अब भोलिको प्रसङ्गमा आउँछ है त्यो चाहिँ। त्यस्तै प्रकार षष्ठ स्कन्धको प्रसङ्ग अगाडि सप्तम स्कन्ध गएर भगवानका भक्त अनि प्रहलादजी हुनुहुन्छ, उहाँको दिव्य चरित्र हामी श्रवण गर्छौँ। हामी त्योभन्दा पहिले एउटा भजन गर्छौँ श्री लक्ष्मण भगवानको।
बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। जन्म मरण संसारमा सधैँभरि हुन्छ, श्रीमन्नारायण।
श्रीमद्भागवत महापुराणको अगाडि सप्तम स्कन्धमा भगवानका अनन्य भक्त जो प्रहलादजी हुनुहुन्छ उहाँको दिव्य चरित्र। भगवानको भजन गर्नेवाला व्यक्तिले नि कतिलाई मनै पर्दैन गर्न, रिसाउनु पनि पाइन्छ, शास्त्रमा खुल्ला गरेको छ। बेला बेला होइन, सधैँ रिसाउनु पर्यो, गुरुजी बेला बेला भन्ने होइन। यहाँ के भनेको छ भने दृष्टान्त हामीले शिशुपाल सुनेका छौँ नि, शिशुपाल, शिशुपाल जस्तो प्रकारले रिसाउनु पर्छ। शिशुपाल एकैछिन एकै क्षण पनि खुसी हुँदैन थियो, कृष्ण भनेपछि जङ्गी चलिहाल्ने। रिसले रात दिन भगवान्को उपासना गर्छ, तर एकछिन हाँस्यो भने सक्यो नि, हाँस्नु पटक्कै भएन। यहाँ के भनेको छ, यो फाल्तु कुरा होइन नि। गोप्य कामात् भयात् कंसो द्वेषात् चैद्या द्वयो नृप, त्यस्तो शिशुपाल। तर त्यस्तो शिशुपाललाई पनि भगवान्ले मोक्ष दिनुभयो। यहाँ भन्नुहुन्छ त्यो शिशुपाल कति दुष्ट थियो, शित्रो नजात इति। शित्र भनेको नि कोड भन्ने घाउ हुन्छ नि, त्यो शिशुपालले गाली गरेको सुन्दाखेरि त्यसको जिब्रोमा चाहिँ त्यो कोड निक्लिनु पर्थ्यो घाउ, त्यो पनि भएन हौ। भगवान्ले एउटा चक्रले छेदन गर्नु उद्धार गर्नुभयो त्यस्तो शिशुपालको पनि। भने त्यस्तो प्रकारले द्वेष गरेर भगवान्को चिन्तन गर्छ हुन्छ, भगवान्ले लानुहुन्छ। तर त्यस्तो त हुन सक्दैन, एकछिन हाँसिहालिन्छ, एकछिन प्रेम भइहाल्छ। अनि गोपिनीले के गरे, गोप्य कामा, गोपिनीले भगवान्लाई चिन्तन गरे, भगवान्लाई राम्रो प्रेम भावनाले सम्झे। भयात कंस, कंसले डरायो, राति डर नै खानु पर्ने, यसै एप्पल उठाउँदाखेरि पनि कृष्ण देखिहाल्ने क्या, त्यसरी कंसको उद्धार भयो। द्वेषा चैद्या द्वयो नृप, द्वेषद्वारा शिशुपाल जस्ता अन्य अन्य कतिको उद्धार भएको छ। त्यस कारणले गर्दाखेरि भगवान्लाई सम्झिने तरिका यस्ता यस्ता पनि छन्। एक बार के भयो भने हिरण्यकश्यपले विचार गरेर म तपस्या गर्नु पर्यो, मेरो भाइ हिरण्याक्षलाई विष्णुले त्यो पृथ्वीको उद्धार गरेकोलाई समाप्त गरिदिएको छ, मारिदिएको छ, म तपस्या गर्नु पर्यो भनेर हिरण्यकश्यपले चाहन्छ। अनि के सोध्छ भने त्योभन्दा तपस्याभन्दा पहिले ए नमुचरी यता आऊ, कुरा के भने नि त्यो आफ्ना जुन साथीहरू भए दैत्यहरू त्यो सबैलाई बोलाउँछ हिरण्यकश्यपले। हे नमुची, हे हयग्रीव, हे पाक, हे इल्वण, यता आऊ भन्ने तिनीहरूको नाम। कुरा के भने नि तिमीहरू जाऊ त्यो विष्णुलाई खोज्न। यो विष्णु भनेको चाहिँ कस्तो भने भगवान्लाई विष्णु किन भनिन्छ थाहा छ? विष्णु किन भनिन्छ भने नि खाली ठाउँ कहीँ छैन जो कि भगवान् नहुनु। भगवान् नभएको ठाउँ कहीँ छँदै छैन, सारा जगतमा व्यापक रहेको हुनाले भगवान्लाई विष्णु भनिन्छ। यो विष्णुलाई खोजौँ अब, अहिले कहाँ लुकेको छ पनि, जा तिमीहरू गएर ल्या खोजेर। यो विष्णुलाई यदि लिएर आयो भने अब यसो तर्पण गर्नु पर्यो नि, हामी त पानी खोज्छौँ। असुरले कसरी तर्पण गर्छ थाहा छ? जसले जस्तो आएको छ त्यसलाई त्यही प्रकारको तर्पण गर्नुपर्छ। असुरलाई खुन चाहिन्छ, त्यही खुन पान गर्दछन्। यो विष्णुलाई यदि ल्याइयो भने यो विष्णुलाई म समाप्त गर्दछु। रुधिर प्रियम तर्पयिष्ये भ्रातरमे गतव्यथ, मेरा भाइलाई मार्ने होला, यसको खुनद्वारा म यो मेरा भाइलाई तर्पण गर्दछु विष्णुको खुनद्वारा। अब त ती दैत्यहरू बडा प्रसन्न भए, ए हजुरले आधा आधा हामी गरिहाल्छौँ नि। अनि त्यति मात्रै होइन नि, अरू पनि कुरा सुन, गाउँमा जानु, साना साना गाउँमा, अलिक ठुल्ठुला गाउँमा पनि जानु, सहर टाउनतिर पनि जानु, त्यहाँ गएर कति बसेका छन् ती वैष्णवहरू, तिनीहरूलाई समाप्त गर्नुपर्छ। भगवान्का भक्तलाई समाप्त गर्यो भने सनातन धर्म नष्ट हुन्छ। हेर्नुहोस्, बिटपायो सुष्यन्ती, रुखको जरै काटिदियो भने रुख कहिले पनि पलाउँदैन। त्यस्तै प्रकारले भगवान्का भक्तलाई समाप्त गर्यो भने सनातन धर्म नष्ट हुन्छ। त्यसमा पनि विचार, सनातन धर्मको मुख्य के हो थाहा छ? सनातन धर्म कहाँ टिकेको हुन्छ? सनातन भनेको के हो भने नि, सनातनको अर्थ हुन्छ कहिलेदेखि चलिआयो आयो, अहिले पनि छ र भविष्यमा रहन्छ, कुनै पनि समयमा त्यो लोप हुँदै हुँदैन भने हराउँदै हराउँदैन, त्यसलाई सनातन भनिन्छ। त यो सनातन धर्मलाई नष्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ भने एउटा उपाय छ। यो सनातन धर्मको मुख्य पहिलो नम्बरमा विष्णु। हेर्नुहोस् है, किन भन्दाखेरि विष्णु भगवान्ले रामकृष्ण अवतार लिनुभएको छ। मुख्यतः विष्णु त आउनुभयो नि अवतारमा पनि। त्यस कारणले विष्णुलाई पहिले ल्याउनुपर्छ। अनि दोस्रो नम्बरमा द्विज भनेको ब्राह्मण। जहाँ ब्राह्मण छैनन् त्यहाँ सनातन धर्म टिक्दैन, त्यहाँ रहँदैन सनातन धर्म। आचार विचार केही मतलब हुँदैन, लगाई खुवाई बसाइमा केही मतलब हुँदैन, के को सनातन धर्म टिक्छ त्यहाँनिर? त्यसैले सनातन धर्म टिकेको हुन्छ ब्राह्मणद्वारा। अर्को के भन्नु, द्विज क्रियामूल, अनि ब्राह्मण इत्यादि यज्ञ आदि गराउँदछन्, उनीहरूमा त क्षमता हुन्छ, शक्ति हुन्छ। यज्ञ अनि यज्ञ जहाँ यज्ञहरू हुँदैनन्, यज्ञ नभएको ठाउँमा सनातन धर्म टिक्न सक्दैन। देवर्षि पितृभूतानां धर्मस्य च परायण, अनि देवतालाई तर्पण गरिन्छ, ऋषिलाई तर्पण गरिन्छ, पितृलाई तर्पण गरिन्छ, त्यहाँ पनि सनातन धर्म टिकेको हुन्छ। अनि वर्णाश्रम धर्म जहाँ हुन्छ, अनि जहाँ गाई छन्, गाईमा नि सनातन धर्म टिकेको हुन्छ। यत्र यत्र द्विजा गावो वेद वर्णाश्रम क्रिया। त सनातन धर्मलाई नष्ट गर्न चाहनेवाले व्यक्तिले गाई समाप्त गरो, ब्राह्मण समाप्त गरो, अरू यज्ञ आदि सबै समाप्त गरो भने त्यसले सनातन धर्म नष्ट गरो। अब कुरा के भने विष्णु ल्याउनुपर्छ। यसमा पनि मुख्य चाहिँ विष्णु हो। किन भन्दाखेरि अन्तिममा के भन्छ, दुर्गाको उपासना गरोस् कि शिवजीको उपासना गरोस्, चाहे जेसुकै गरोस्, अन्तिममा गएर नारायणायेति समर्पयामि भनिपर्छ उसले। नारायणकै नाम लियो नि। त्यस सनातन धर्मको प्रमुख भनेको विष्णु हुनुहुन्छ। त्यसलाई चाहिँ ल्या पहिले यहाँनिर गर। अब त यति खुसी भयो, ल हामी गइहाल्छौँ नि, सबै गयो असुरहरू। अब कता कता गाउँमा पस्ने, त्यस्तै ध्वस्त गर्ने, के गर्ने। अब यतापट्टि हिरण्याक्ष कि हिरण्यकश्यप आमा थिइन्, रुँदै थिइन्। अब हिरण्याक्षलाई समाप्त गरेर भगवान्ले वराह अवतार लिएर हिरण्यकश्यप गएर आफ्नै आमालाई सोध्नुहुन्छ, माताजी किन रुनुभएको, यसरी नरुनु होला, हजुरले जति रोए पनि यो पाइने छैन, यस्तै भन्नु के के भनेर सम्झायो। हिरण्यकश्यप म तपस्या गर्छु भनेर चाहन्छु। तपस्या गर्न कहाँ जान्थे? मन्दराचल पर्वतमा। तपस्वीहरूले यस्ता प्रकारले तपस्या गर्दछन्, एउटा गोडो टेक्ने, त्यसमा पनि गोडा पनि एउटा अम्लो नि तल। तपस्याहरू हुन्छन् इन्डियातिर नै, कति त्यसरी बसेका हुन्छन्। अब यहाँ त त्यस्ता तपस्याहरू देखिँदैन। तपस्या गर्दै जानु, तपस्या गर्ने इच्छा राखेर जानु, पादाङ्गुष्ठास्त्रियावनी भनेर गयो, तपस्या गर्न लाग्यो। तपस्या गर्दा गर्दा पुरा यो शिरबाट चाहिँ धुवाँ निक्लिन्छ हिरण्यकश्यपको। मन्त्र के? ओम ब्रह्मणे नमः, यो चाहिँ मन्त्र हो नि, ब्रह्माजीको स्तुति। तपस्या गर्दा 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 पुरा अब देवताहरू छटपटाउन लागे। दैत्येन्द्र तपसा तप्ता दिवि स्थातुं न शक्नुमः। हामी यो स्वर्गमा बस्न सक्दैनौँ, यो दैत्येन्द्रले तपस्या गर्दा गर्दा बडा हामीलाई खर हुन लाग्यो।